हेलो एभ्रिवान, अहिले चाहिँ म तल दाजुको घरमा आएको छु। यहाँ चाहिँ दाजुको कलाहरू अलिक देखाउने छु आजको भिडियोमा चाहिँ। यहाँ चाहिँ दाजुले चाहिँ आर्ट्सहरू एकदमै दामी गर्नुभएको छ, हेर्नुहोस् है। यहाँ चाहिँ कोली बनाएको रहेछ, एकदमै खतरा दामी, एकदम ट्यालेन्टेड दाजु चाहिँ। हेर्नुहोस् है, यस्तो दामी दामी ड्रहरू गरेको छ शिवजीको। यहाँ चाहिँ यस्तो बनाएको छ दामी। यहाँ चाहिँ दाजुहरूको घरमा चाहिँ सानो नर्सरी पनि छ है, एकदमै दामी दामी प्लान्टको कलेक्सनहरू छ यहाँ चाहिँ। हेर्नुहोस् है, प्लान्टको कलेक्सनहरू चाहिँ यस्तो खालको छ। क्याक्टसको भेराइटिसहरू चाहिँ एकदमै दामी दामी छ। हेर्नुहोस् है, एकदमै दामी दामी रहेछ। यहाँ चाहिँ फुलहरू पनि एकदमै दामी फुलिरहेको छ। सयपत्री फुल चाहिँ दसैँ सकेर चाहिँ झिलिमिली। यहाँ चाहिँ दाजुको सानो है, एकदम यो चाहिँ फ्रेस हावा खाने ठाउँ। यहाँ चाहिँ हेर्नुहोस् है दाजुको कलाहरू चाहिँ, दाजुले चाहिँ बाँसको पट बनाएर चाहिँ एकदमै प्लान्टहरू चाहिँ दामी रोप्नु भएको रहेछ। हेर्नुहोस् है, यहाँ चाहिँ ह्याङ्गिङ प्लान्टहरू चाहिँ एकदम रुखमा ह्याङ्गिङ गरेर राख्नु भएको छ। अन्तखेरि चाहिँ यहाँ चाहिँ मनी प्लान्टलाई चाहिँ एकदमै दामी यस्तो खालको
डिब्बाहरू चाहिँ वेस्ट नगर्नुहोस् है। दाजुले यस्तो यस्तो दामी काममा लाउनु भएको छ फुलहरू चाहिँ। यहाँ पनि यी पट दामी रहेछ कपहरूमा। यहाँ चाहिँ रहेछ, यो चाहिँ रुखको उयो बनाएको रहेछ।
चाहिँ पिङ्क पनि रहेछ नानीहरूको लागि, प्लस ठुलो मान्छे पनि हुने रहेछ खेल्नुको लागि है। खतरा।
यहाँ यो भाउजूले चाहिँ खतरा हो, भाउजूले खेलेर बसिरहेको छ। यो पिङमा चाहिँ अब म पनि ट्राई गर्नेछु।
दाजुको कला यो चाहिँ सबै ह्यान्डमेड है, दाजुले बनाउनु भएको। ए आम्मा आम्मामा, एकदमै यहाँ चाहिँ कतिसम्म थाम्दो रहेछ वेट उयो चाहिँ
सानो पनि हुन्छ, ठुलो पनि हुन्छ। 80-90 केजी त आरामसे।
आरामसे अरे 80-90 केजी आउनुहोस् है दाजुको यहाँ चाहिँ हावा घरमा दामी छ, मजा आउँदो रहेछ नि।